तपाईँले राजनीतिको विषयमा मात्र कुरा गरिराख्दाखेरि राजनीतिलाई गाइड गर्ने जुन चाहिँ फिलोसोफी छ हैन, तपाईहरुले हिन्दू राष्ट्र अथवा राजाको मात्र कुरा उठाउँदै गर्दाखेरि तपाईहरुले हिन्दू फिलोसोफीलाई कति जोगाउने कुरा गर्नुहुन्छ। आजको समयमा वामपन्थीका कारणले गर्दा जुन चाहिँ हाम्रा विश्वविद्यालय ध्वस्त हुँदैछन्, यसलाई राप्रपाले कसरी परिवर्तन गर्नेछ? र अर्को भनेको कृष्णको सिकाइलाई हामी किन सिक्न मान्दैनौँ? शास्त्र र जुन चाहिँ शस्त्र छ यो दुईटालाई एकै ठाउँमा राखेर हामी किन लाग्न सक्दैनौँ? आजको समयमा जसरी कश्मीरमा हिन्दूहरू मारिएका थिए र बङ्गलादेशमा हिन्दूहरू मारिए, अस्तिको मात्र घटना हो, के नेपालमा हिन्दूहरू मारिँदाखेरि राप्रपा बोल्छ भन्ने ग्यारेन्टी छ? किनभने 2 नम्बर प्रदेशमा जब सन्तहरू मरिरहेका थिए तब राप्रपा कता थियो? तपाईहरु हिन्दू राष्ट्रको कुरा चाहिँ उठाउने तर हिन्दूको जुन चाहिँ फिलोसोफी छ यसलाई चाहिँ संरक्षण गर्न नखोज्ने, वामपन्थीकै भाषा बोलेर के नेपाल हिन्दू राष्ट्र बन्न सक्छ? र के राजा चाहिँ हाम्रो ल्याउँदैमा के हाम्रो फिलोसोफी नजोगाएको खण्डमा राजाले यो देश विकास गर्न सक्छन्? राप्रपाले फिलोसोफीको कुरा किन गरेको छैन आजसम्म?
तपाईँले धेरैवटा प्रश्न एकैचोटि सोध्नुभयो।
होइन, मलाई अरूले सोध्न दिनु भइरहेको थियो नि, त्यही भएर
अब यसलाई फेरि फेरि छुट्याएर मैले जवाफ दिनुपर्छ होइन। जस्तो तपाईँले वामपन्थीहरूले बिगारेको देश भन्नुभयो, वामपन्थीहरूलाई मात्रै दोष दिनु पर्दैन।
होइन। तर मेजर फ्याक्टर त वामपन्थीकरणै हो नि, किनभने राजा महेन्द्रको पालादेखि जुन वामपन्थीकरण भइरहेको छ, हालको समाजवादसम्म त अहिलेसम्म वामपन्थीकरणै भइरहेको हो नि।
पहिलो कुरा पख्नु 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 होइन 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 सुन्नु, पख्नुहोस् पख्नुहोस्। अब
नेपालको जुन चाहिँ धर्म सभ्यता र संस्कृति जसरी नाश हुँदै गएको छ होइन, वामपन्थीहरूकै जुन चाहिँ मेजर फ्याक्टर रहेको छ। अघि जसरी अहिंसाको मात्र कुरा भयो होइन, अहिंसालाई जुन चाहिँ मेजर फ्याक्टर बनाएर वामपन्थी जुन चाहिँ हिन्दूहरूको हत्या गरिरहेको छ, यसका विषयमा राप्रपाले किन बोल्दैन?
मैले प्रश्न सोध्ने कि मसँग बहस गर्ने? अब विचार नबोल्नुहोस् है, नत्र त फेरि बहस भइहाल्छ नि होइन।
हस्,
तपाईँले त प्रश्न पो सोधे हो। नेपालमा हाम्रो समाज जसरी अहिले निर्माण भएको हो, हामीले वामपन्थीलाई मात्रै अथवा दक्षिणपन्थी भनिएकालाई मात्रै दोष दिन मिल्दैन। कुनै पनि समाज सन्तुलित रूपमा चल्न, कुनै पनि राजनीति सन्तुलित रूपमा चल्न त्यो समाजमा वामपन्थी शक्ति पनि चाहिन्छ, दक्षिणपन्थी शक्ति पनि चाहिन्छ। तर नेपाल चाहिँ के भयो भने तपाईँले अघि भनेको कुरासँग म केही हदसम्म कहाँ सहमत छु भने नेपाली समाज विकृत वामपन्थीकरण भयो। वामपन्थी सोच आफैमा खराब सोच होइन, होइन, एकदमै उदार अर्थतन्त्र र उदारवादी देशहरूले पनि वामपन्थका कैयौँ अवयवहरू आफूमा अङ्गीकार गरेका छन्। तर हामी चाहिँ विषाक्त र विकृत वामपन्थीकरण भयो यो समाजको। र अब प्रचण्ड अलिकति शक्तिशाली भएपछि चाहिँ वामपन्थीकरणबाट यो सिङ्गो राजनीति र समाज प्रचण्डीकरण हो र नेपाली राजनीति र नेपाली समाज चाहिँ प्रचण्ड पथमा अहिले दौडिराखेको छ। त्यसलाई सन्तुलनमा ल्याउन म के भनिरहेको छु, नेपालमा मोडरेट कन्जर्भेटिभ पार्टी बलियो हुनुपर्छ अथवा मध्य दक्षिणपन्थी शक्ति हुनैपर्छ। त्यसो भएपछि मात्रै सन्तुलन हुन्छ। र मध्य दक्षिणपन्थी शक्तिले तपाईँले भनेको अघि हिन्दू राष्ट्रको कुरा गर्नुभयो, हामी त हिन्दू राष्ट्र पनि हो। संसारमा चारवटा प्रमुख धर्म छ, हिन्दू धर्म, बौद्ध धर्म, क्रिस्चियन धर्म र इस्लाम धर्म। नेपाल संसारको सबैभन्दा पुरानो चारवटा धर्ममध्ये दुईटा धर्मको केन्द्र हो। त्यसो हुनाले हामीले हिन्दूको मात्रै कुरा गरेर पनि हुँदैन, हामीले हिन्दूको नि कुरा गर्नुपर्छ, बौद्धको नि कुरा गर्नुपर्छ, किराँतको नि कुरा गर्नुपर्छ, अन्य धर्मावलम्बीको पनि कुरा गर्नुपर्छ, एकछिन जैन सबैको कुरा गर्नुपर्छ होइन।
जैन एउटा छुटाउनु भयो।
यो कुरालाई जोगाउनको लागि अघि तपाईँले भने जस्तो हिन्दूहरूको आस्था, हिन्दूहरूको सभ्यता, त्यसै गरी बौद्ध, किराँत, जैन, मुसलमान सबै किसिमका नेपालमा भएका सीमाभित्र भएका सभ्यताहरूलाई जोगाउनको लागि हामीले राज संस्थालाई पुनर्स्थापित गर्नु पर्यो। किनभने यी सबै धर्मले मान्दिने एउटै संस्था भनेको नेपालमा राज संस्था हो। र तपाईँहरूलाई म चुनौती दिएर भन्छु, संसारमा राजा नभएको कुनै पनि देशमा राष्ट्रिय एकताको नेपालको राज संस्था जस्तो प्रतीक तपाईँले कहीँ पनि पाउनुहुन्न। कर्णाली गए पनि दसौँ हजार मान्छे वरिपरि आएको छ, कुनै पार्टीको मान्छे होइन। जनकपुर सङ्घीयताको केन्द्र गए पनि दसौँ हजार मान्छे छ। झापा जनजाति भएको क्षेत्रहरूमा जाँदा पनि दसौँ हजार मान्छे छ। काठमाडौँको नेवाहरू कतिपयले पृथ्वीनारायण शाहले हाम्रो पुर्खाको नाक काटे भनेर अलिकति मतलब चित्त दुखाउँछन्, तर पाटन र भक्तपुर जाँदा पनि दसौँ हजार छ। तपाईँले यस्तो राष्ट्रिय एकताको प्रतीकलाई देशको लागि सम्वर्धन गर्ने कि एक दुईवटा गल्ती गर्यो भनेर फाल्ने? त्यो फाल्दा चोट यहाँका तपाईँहरूको पुस्तालाई पर्यो कि राजालाई पर्यो? हेर्नुहोस्, तपाईँको खड्ग साट्ने जात्रा 12 वर्षमा हुने राजा नभएको हुनाले विधिपूर्वक हुन सकेको छैन। सम्यक पूजा राजा नभएको हुनाले विधिपूर्वक हुन सकेको छैन। यस्तो किसिमबाट धर्म सभ्यतासँग जोडिएको र एकताको प्रतीकलाई हामीले जोगाएनौँ भने तपाईँहरूको भविष्य सङ्कटमा पर्छ। मेरो पुस्ताको केही पनि पर्दैन, म त यसै गरी बडो आदर्श छाँटेर हिँड्छु, सिद्धि।
तपाईँहरूले
त्यस कारणले यसरी बुझ्नु पर्ला।
राज संस्था ल्याउँछौँ भन्दै गर्दा।
हस्, धन्यवाद।